सङ्गीतकार सरोज प्याकुरेल तथा गीतकार सुधन डोटेलको एल्बम यादहरू लोकार्पण समारोहको केही दृश्यहरू र कार्यक्रमलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका कलाकार, पत्रकार र अत्यन्त उपस्थित महानुभावमा म हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। यो एल्बमको कुरा गर्दा यादहरूमा यो एल्बमको पहिलो गीत हामीले केही वर्ष अघि नै रेकर्ड गरेका थियौँ। एक वर्ष डेढ वर्ष अगाडि रिता केसी बहिनीले गाएको गीत थियो। त्यसपछिको गीत हामीले गत साल रामकृष्ण ढकाल सरको स्वरमा चाहिँ रेकर्ड गऱ्यौँ र बाँकी गीत चाहिँ हालसालै मात्र रेकर्ड गऱ्यौँ। यो गीत बाहिर ल्याउनुमा हाम्रो सुधन सरको विशेष भूमिका छ। उहाँले सरोज यस्तो खालको गीत पनि हामी मार्केटमा ल्याउनुपर्छ भनेर यो एल्बममा राष्ट्रिय भावको गीतहरू, आधुनिक गीतहरू अनि स्टेजमा गाउन मिल्ने गीतहरू, सबै खाले गीतहरू राखेका छौँ। र आज यो स्टेजमा म बोल्न आफूलाई पाउँदा निकै गौरवान्वित ठान्छु, किनभने मेरो अगाडि समुजित बास्कोटा, सुरेश अधिकारी, त्यसै गरी हाम्रो आनन्द कार्की, रामकृष्ण ढकाल, भरत बमजन, हाम्रो मनोहर दाई लगायतका र मैले अत्यन्तै जिन्दगीमा उहाँहरूको ठुलो फ्यान म समुजित बास्कोटा, सुरेश अधिकारी अनि हाम्रो आनन्द कार्की, रामकृष्ण ढकाल अनि उदित नारायण झा त हुनुहुन्न, उहाँहरूको म अत्यन्तै ठुलो फ्यान थिएँ। मलाई समुजित बास्कोटा, सुरेश अधिकारीको गीत सुन्दा केही गीत मैले उहाँहरूलाई भेटमा पनि भन्छु, ती गीत सुन्दा म बिरामी भएको बेलामा पनि अनौठो किसिमको एउटा हर्मोन चाहिँ मेरो दिमागमा स्राव हुन्छ। केही गीत छन्, ती गीत सुन्दा म अत्यन्तै ठुलो फ्यान थिएँ। म सानसानोमा चाहिँ यो झ्याउरे गीतहरू गुनगुनाउँथेँ। मलाई चाहिँ आधुनिक गीत हुन्छन् के हुन्छन् भन्ने थाहा थिएन, म बरु संस्कृतका श्लोकहरू गाउँथेँ। अनि मेरो एउटा साथी पूर्ण लामा भन्ने साथीले एकचोटि यो गीत त झ्याउरे हो, यस्तो गीत रेडियो नेपालबाट आउने गीत भनेर उहाँले सुनाउनु भयो। त्यो चाहिँ समुजित बास्कोटाले सङ्गीत गर्नुभएको तिम्रो आँखाको सागरमा रहर रहर भन्ने गीत थियो। उहाँले गाउँदा त्यो गीत मलाई यति मन पर्यो, त्यसपछि म ज्ञान गीतको साँच्चीकै फ्यान भएको थिएँ। आज समुजित बास्कोटा सरको अगाडि छु। सुरेश अधिकारीका गीत पनि रेडियो नेपालमा मात्रै सुन्न पाउँथेँ। त्यो सुनेर सुरेश अधिकारीलाई पहिलोचोटि मैले ओम सङ्गीतमा भेट्दा मलाई गौरवको अनुभव भएको थियो। त्यसै गरी रामकृष्ण ढकाल हुनुहुन्छ, हाम्रो आनन्द कार्कीज्यू हुनुहुन्छ, उहाँहरूको ठुलो फ्यान थिएँ र उहाँहरूका गीत सङ्गीतहरू सुन्दा म धेरै चाहिँ जिन्दगीका सबै कामलाई छोडेर गीत सङ्गीतमा पनि लागेको थिएँ। त्यही सिलसिलामा धेरै केही चलचित्रका केही एल्बमका गीत गरेँ। अगाडि चाहिँ सुरेश दाईका गीतहरू राखेर चाहिँ म एल्बम ल्याउँथेँ। पहिला पनि सुधन दाईले, सुधन डोटेलले लेखेका गीतहरू, हाम्रो खिम केसी अनि त्यसै गरी एकजना गायक हुनुहुन्छ, उहाँहरूको गीतमा अधिकांश एल्बममा कस्तो हुने हो भनेर एउटा दुईवटा गीत चाहिँ सुरेश अधिकारीको अगाडि राखेर अनि बाँकी म गीत कम्पोज गर्थेँ। त्यसरी मैले सहारा लिन्थेँ र सुरुका दिनदेखि नै समुजित बास्कोटा सरको पनि अफिसमा जान्थेँ। उहाँले चाहिँ धेरै मलाई सजेसन दिनुहुन्थ्यो। सुरेश दाईसँग धेरै जिन्दगीका धेरै दिन बिताएको छु, सँगै हिँडेर टाढा टाढा घुम्न गएर सरसँग घरकै उहाँको घरमा मेरो घरमा बसेर, त्यस कारणले धेरै चिजहरूको अनुभव छ। र सबैजना यहाँ जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई गीत सङ्गीतमा चाहिँ निकै साथ दिनुभएको हुनाले उहाँहरूलाई म धेरै धेरै प्रणाम गर्न चाहन्छु। त्यसै गरी म श्याम कार्कीजीलाई फेरि सम्झिन चाहन्छु। उहाँले एकचोटि हात हल्लाइदिनु भयो हुन्थ्यो। उहाँ कलाकार हुनुहुन्छ, चलचित्र निर्माता हुनुहुन्छ। अनि म गाउँछु भनेर एउटा सङ्गीत सुरेश दाईलाई पनि गर्न लाएँ, तर मेरो स्वर मलाई मन परेन र मैले धेरै सिक्न बाँकी थियो। त्यसपछि मैले 2 वर्ष सिकेर त्यो गीत अझसम्म रेकर्ड भएको छैन, 2 वर्ष सिकेर अनि मैले सङ्गीत गर्न सुरु गरेको थिएँ। त्यस कारणले ती दिनहरू म धेरै धेरै सम्झिन्छु। र यहाँ उपस्थित भएका सबैजना, मैले कतिको नाम लिइनँ, हाम्रो लिभरपुलका सबै सरलाई म चाहिँ सम्झिन चाहन्छु। लिभरपुल कलेजमा चाहिँ हामी कहिलेकाहीँ सुधन सर र म गीतको कुरा गर्दा कहिलेकाहीँ क्लासमा छिर्नु पनि ढिला हुन्छ, त्यो बेला पनि सरहरूले बुझ्नुहुन्छ यसले चाहिँ मेहनत चाहिँ गर्छ, कहिलेकाहीँ केही भयो भने भनेर उहाँले जुन चाहिँ मलाई माया गर्नुहुन्छ, त्यस कारणले म आभारी छु। र सम्पूर्ण पत्रकार अनि हाम्रो आज देखाउने भिडियोको कलाकार बहिनीहरू पनि आउनु भएको छ, हाम्रो दाईहरू भाइहरू सबैजना हुनुहुन्छ, सबैलाई म अत्यन्तै हृदयदेखि नै आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सबैलाई, मेरो नमन छ।
जसका गीतकार हुनुहुन्छ सुधन डोटेल र सङ्गीतकार हुनुहुन्छ सरोज प्याकुरेल। यादहरू मेमोरिज हामी सम्पूर्ण लोकजनमा अर्पण गर्न चाहन्छौँ र यसका लागि गीतकार सुधन डोटेल सर, सङ्गीतकार सरोज प्याकुरेल सर, प्रमुख अतिथि शम्भुजित बास्कोटा सर, विशिष्ट अतिथिगणहरूलाई लोकार्पण गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। जोरदार तालीका साथ हामी यस एल्बम मेमोरिजहरूलाई, यादहरूलाई लोकार्पण गरेका छौँ।
मलाई लाग्छ नेपालमा एक मात्रै एरेन्जर भन्न चाहन्छु, जुन अहिलेसम्म पनि, अहिलेको युगमा पनि, अहिलेको जेनेरेसनलाई पनि उहाँले चाहिँ म्युजिक एरेन्ज गरेर चाहिँ दिइरहनु भएको छ। र सँगसँगै राम्रो रेकर्डिस्ट हाम्रो भोला भाइ, साह्रै राम्रो रेकर्डिस्ट र देशमा आसीन अरू महानुभावहरू र सँगसँगै हाम्रो भरत सर साह्रै राम्रो बोल्नुहुन्छ, लेख्नुहुन्छ। अब डोटेल सरलाई चाहिँ एकदमै अहिलेदेखि नै म बधाई दिन चाहन्छु। यति राम्रो गीत लेख्नु भएको चाहिँ यो हाम्रो राष्ट्रिय भावना सम्झिन चाहन्छु सबैलाई। र यो गीत चाहिँ मैले सरोजजीले गीत सुनाउनु भयो, राम्रो लाग्यो मलाई।
कहिले तिमी यादभरि आइदिन्छौ, कहिले तिमी कल्पनामा छाइदिन्छौ, भनिदेऊ न मेरी सानी भन्ने गीत वरिष्ठ गायक आनन्द कार्कीले यस कार्यक्रममा गाएका थिए। यस गीतका सङ्गीतकार सरोज प्याकुरेल हुन् भने शब्द सुदन डोटेलको हो।
Thank you Anand Karki sir. र हामी पुनः आसन ग्रहणको क्रममा छौँ। हामी माझ हुनुहुन्छ मन्जु थापा गायिका, उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू मेलोडी हुनुहुन्छ हाम्रो श्रद्धेय दाइ, लोकप्रिय सङ्गीतकार श्रद्धेय सम्झित बास्कोटाजी, त्यस्तै मञ्चासीन एकदमै लोकप्रिय गायक। मैले एउटा यो गजल भन्ने चाहिँ विषय उहाँको स्वरबाट सुनेको पहिला नेपालमा मैले मुरलीधर दाईभन्दा पनि अगाडि, किनभने उहाँ चाहिँ एउटा गजल नै एउटा साँझमा गाउनुहुन्थ्यो र त्यो एक किसिमको त्यो गजलमा चाहिँ जुन एउटा ओजनदार आवाज हुनुपर्छ, त्यसको टेक्स्चर या त नेपालमा नारायण दाईसँग त्यो स्वर्गीय स्वर सम्राटसँग र नेपालमा गजलै गाउनेहरूको चाहिँ कुरा गर्ने हो भने दाई आनन्द कार्कीसँग जस्तो चाहिँ एउटा गजलको टेक्स्चरको एउटा ओजनदार आवाज अरूसँग छैन मैले देख्दाखेरि। त्यस्तो दाई हाम्रो आनन्द कार्कीजी। त्यस्तै यस लिभरपुल सङ्गीत नेटवर्कका अध्यक्षज्यू, माफ गर्नुहोला, भर्खर मैले यति नै मैले सम्बोधन गर्न सकेँ। त्यस्तै हाम्रा मञ्चासीन पत्रकार एउटा उहाँको भर्खरै एउटा किताब विमोचन भएको थियो, त्यसको चाहिँ म एउटा पात्रको रूपमा पनि त्यसमा समावेश छु। स्वर्णयुग के थियो, स्वर्णिम समय, त्यो सङ्ग्रहका लेखक पनि हुनुहुन्छ, अथर, एकदमै विश्लेषणयुक्त जानकारी गराउने पत्रकारिताको एउटा चाहिँ एउटा अर्कै खालको पत्रकारिता गर्नुहुन्छ आदरणीय दामोदर न्यौपानेज्यू। एरेन्ज गर्नेदेखि गाउने, सङ्गीत गर्ने धेरै गुण हुनुभएको चाहिँ बुवा हुनुहुन्छ। त्यस्तै योग्य बाउको योग्य छोरा पनि हुनुहुन्छ मनोहर सुनाम दाई, आदरणीय दाई। अनि त्यस्तै एकदमै राम्रो रेकर्डिस्ट हाम्रो भोलाजी, यो गीतहरूको चाहिँ सबैको ध्वनि अङ्कन पनि उहाँले गर्नुभएको हो। अनि गीतकार सङ्घका उपाध्यक्ष आदरणीय, यो मैले एकदम लाइनले चाहिँ सम्बोधन गर्दै गएको छु, तर यो यहाँ चाहिँ मलाई लाग्छ एकदमै विशिष्ट विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, त्यसकारण सम्बोधनमा ढिलै भए पनि तर एकदमै श्रद्धेय, एकदमै प्राज्ञिक वर्ग, सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ गीतकार पनि हुनुहुन्छ र मेरो अत्यन्तै प्यारो मित्र पनि हुनुहुन्छ आदरणीय भरत बम्जनज्यू। मैले यहाँ
अगाडि पनि मैले धेरै विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। विजयरत्न तुलाधर दाई धेरै पुरानो पत्रकार हुनुहुन्छ। यो कला सञ्चारको क्षेत्रमा उहाँको चाहिँ एकदम खोजमूलक विशिष्ट सामग्रीहरू हामी धेरै पढ्न पाउँछौँ। हाम्रो कृष्ण भट्टराईजी अघि भर्खरै एउटा मोडलिङमा पनि हामीले उहाँलाई देख्यौँ, एक्टिङ पनि राम्रो गर्नुहुँदो रहेछ, एकदम खुसी लाग्यो। हाम्रो कृष्ण भट्टराईजी, उहाँको चाहिँ साप्ताहिक लगायत कान्तिपुरमा धेरै हामीले विशेष गरेर कलासँग सम्बन्धित सामग्रीहरू हेर्छौँ। विभिन्न यहाँ मञ्चासीन एवं मञ्चाभिमुख विभिन्न साहित्यिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, विभिन्न प्राज्ञिक वर्गहरू हुनुहुन्छ। यो लिभरपुल आफैमा एउटा शिक्षा क्षेत्र भएको हुनाले खास गरी शिक्षा क्षेत्रसँग पनि सम्बन्धित धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। माफ गर्नुहोला, मैले सबैलाई सम्बोधन गर्न जानिनँ भने क्षमा चाहन्छु। अब यो कुरा आयो, मैले शुभकामना स्रष्टाभन्दा पहिला म एउटा भाइको नाताले बढी माया गर्छु। पत्रकारभन्दा बढी उहाँलाई म एउटा आत्मीय मित्रको नाताले बढी माया गर्छु। अनि उहाँलाई एउटा मेरो आफ्नो शुभचिन्तकभन्दा बढी मैले मेरो आफूलाई एउटा मार्गदर्शकको रूपमा म उहाँको बढी सम्मान गर्छु, किनभने उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको छ। मेरै सृजनाहरूको बारेमा पनि उहाँले गर्नुभएका विश्लेषणहरू मलाई बेला बेलामा दिने उहाँका गतिला गहकिला सुझावहरूले मलाई धेरै मार्गदर्शन दिने गरेको छ। हाम्रो नाता दुईटा स्रष्टाको बिचको भन्दा अलिकति फरक छ, तर आज म विशेष उहाँलाई शुभकामना यस कारणले पनि दिन्छु कि उहाँले अघि पनि भन्नुभयो, एउटा गीत गाउन पहिला म कहाँ आउनु भएको थियो र मेरो एउटा बानी चाहिँ के छ भने कसैलाई केही कमी कमजोरीहरू कसैको छ भनेदेखि म अगाडि नै सुझाव दिन्छु र कतिले ग्रहण गर्नुहुन्छ, कतिजना चाहिँ रिसाउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो कुरा अलि नमिठो पनि लाग्छ। मलाई अब आफ्नो प्रतिभा सबैलाई राम्रै लाग्छ, अनि कसैले अलिकति भनिदियो भनेदेखि हृदयमा ठेस लाग्नु एउटा स्वाभाविक पनि हो। तर यो बानीले मलाई कति ठाउँमा छोचो पनि बनाएको छ अनि कति ठाउँमा चाहिँ एउटा राम्रो त्यसको रिजल्टहरू पनि आएको छ। मैले उहाँलाई भनेको थिएँ, तपाईँको गायन शैलीभन्दा बरु आफ्नै तरिकाले एउटा चाहिँ कम्पोज शैलीलाई तपाईँले अपनाउनु भयो भनेदेखि तपाईँको आफ्नोपनको गीतहरू बन्न सक्छ भनेर मैले पहिलो दिनकै एउटा सुझावमा भनेको थिएँ। र एक दिन मलाई उहाँले स्टुडियोमा गीत रेकर्ड गरिसक्नु भएछ अनि सुनाउनु भयो। यो हाम्रो रिता केसी बहिनी गायिका यहाँ हुनुहुन्थ्यो भर्खर, कहाँ जानु, उहाँले गाउनुभएको थियो, बहुत मिठो गीत लाग्यो। अनि मैले यो खोजेको कुरा यो हो भन्ने मलाई अलिकति लाग्यो। अनि बेला बेलामा उहाँले एकदमै राम्रो शब्दहरू चाहिँ सङ्गीत गर्नु पर्यो, अब मिलेर हामी एउटा एल्बम गरौँ भनेर ल्याउनुहुन्थ्यो। र त्यो शब्दमा मलाई विशेष आँखा लागेको रचनाकारको नाम मैले सरर हेरेँ, सुदन डोटेल लेखिराखेको रहेछ। अनि ओहो, यो उहाँलाई त धेरै राम्रो क्वालिटीको एउटा गीतकारको रूपमा राख्न सकिन्छ सरोजजी, उहाँले अरू पनि गीत अनि विशेष गरेर आजका गायक गायिकाहरूले जुन एउटा सुमधुर स्वर रामकृष्ण ढकाल, आनन्द कार्की, रिता केसी लगायत यहाँ मैले स्वरूप राजा आचार्य र हेमन्त शर्माको पनि यहाँ नाम उल्लेख भएको मैले भेटाएँ र उहाँहरूको अवश्य पनि सुमधुर स्वरले यसलाई अझै धनी बनाउने काम गरेको छ। उहाँहरूलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु, उहाँहरूको आवाजले पनि धेरै लोकप्रियता प्राप्त गरोस्। र अन्तमा सङ्गीत एउटा यस्तो विधा हो, सृजनाको क्षेत्र यस्तो विधा हो, जतिसुकै राम्रो गरे पनि अब चाहिँ राम्रो गर्न पुग्यो है, यहाँभन्दा राम्रो गर्न पाइँदैन भन्ने चाहिँ कहीँ पनि बाउन्ड्री उल्लेख भएको हुँदैन। र मलाई म स्वर्गीय निर्देशक, चलचित्र निर्देशक शिव रेग्मीको यो भनाइ म यहाँ समक्ष के राख्न चाहन्छु भने मलाई भन्नुहुन्थ्यो, सुरेश हामी कति भाग्यमानी मान्छे, अरू सबैलाई अब यति गरिस् अब यहाँ नजा भन्ने कुरो हुन्छ, डाक्टरलाई पनि हुन्छ 500 एमजीको औषधि खुवाउनु ठाउँमा 700 एमजीको खुवाउनु हुँदैन, बाटोमा पनि हुन्छ तैँले चाहिँ नि 40 किलोमिटर पर आवर स्पिड कुदाउनु ठाउँमा 60 कुदाउनु हुँदैन भनेर कर्मचारीको पनि छ, 30 वर्षपछि 32 वर्षपछि जागिर खानु हुँदैन भनेर, 58 वर्षपछि रिटायर हुनुपर्छ भनेर। तर स्रष्टा सर्जकको चाहिँ यतिभन्दा राम्रो गर्न पाइँदैन भनेर कहिल्यै पनि हामीलाई कसैले बन्देज लगाउँदैन। तर यति वर्षभन्दा पछि चाहिँ अब सृजना गर्न पाइँदैन भनेर हामीलाई कसैले पनि भन्दैन। हामी त्यस्तो भाग्यमानी पेसामा छौँ भनेर भन्नुभएको थियो। र म सरोजजीलाई भन्न चाहन्छु कि राम्रो गर्ने ठाउँहरू सधैँ गुन्जाइस रहन्छ, सधैँ त्यो ठाउँ रहन्छ। अझै निरन्तर तपाईँ आफूलाई निखार्दै जानुहोस्, तिखार्दै जानुहोस् र तपाईँको सृजनाहरू अझ बढी परिष्कृत रूपमा आएर तपाईँ एउटा अत्यन्तै कुशल सङ्गीतकारको रूपमा यो नेपाली सङ्गीत क्षेत्रमा सधैँ नेपाली जनमानसमा चाहिँ एउटा अङ्कित भएको म हेर्न चाहन्छु। त्यो सफलता यहाँलाई मिलोस्। धेरै धेरै शुभकामना।
धन्यवाद सुरेश अधिकारी सर। र शुभकामना मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु आजका यस कार्यक्रमका प्रमुख अतिथि उहाँ सङ्गीत रत्न, चर्चित सङ्गीतकार, गीतकार, गायक तथा उपकुलपति नेपाल सङ्गीत तथा
लाग्छ। र विजयरत्न तुलाधर भाइ हुनुहुन्छ, पत्रकारजी हुनुहुन्छ यहीँ, र उहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। विशेषतः सबै कुरा यहाँ भइसकेको छ। सुरेश अधिकारीजीले हाम्रो डुटेल सरको बारेमा र सरोजको बारेमा अत्यन्त राम्रोसँग ब्रिफ गरिसक्नु भएको छ कि उहाँहरूको भनौँ सृजना, उहाँले लेख्नुभएका गीतहरू र उहाँले सङ्गीत गर्नुभएको गीतहरू, यी गीतहरूको बारेमा विश्लेषण राम्रोसँग गरिसक्नु भएको छ। मैले त्यसमा थप्नु पनि ठुलो कुरा देख्दिनँ, तर यद्यपि पनि भन्दाखेरि मैले यो गीतहरू सरसर्ती सुन्दै आएको थिएँ, गाडीमा मैले सुनेँ, मलाई सरोज भाइले दिनुभएको थियो, मैले सुनेँ। नेपाल देश यति राम्रो सुन्दर देश छ, प्रकृतिले हराभरा हर चिज हर ठाउँमा हर ठाउँमा हर कुरा हर कुराको सुन्दरता त्यसमा छ। त्यसमा यो हामी गायक गायिकाहरू, गीतकारहरू, सङ्गीतकारहरू, स्रष्टाहरूको पनि त्यति नै हराभराको ठाउँ जस्तो लाग्यो। तपाईँ पनि एउटा हराभरा हुनुहुन्छ गीत लेख्नमा, राम्रो गीत लेख्नु भएको छ। यहाँ धेरै किसिमको गीतहरू लेख्नु भएको छ उहाँले र विभिन्न प्रकारको गीतहरू देखेँ। भनौँ देशभक्ति गीत अघि भर्खर रामकृष्ण ढकालजीले गाउनुभएको अत्यन्त राम्रो छ, आफैले अभिनय गर्नुभएको छ, त्यो राम्रो अभिनय। किनभने जहिले पनि आफूले लेखेको गीतहरू आफूले गरेको सङ्गीतमा आफूले अभिनय गर्दाखेरि झन् अझ त्यसले साक्षात्कार पाउँछ भन्ने मलाई लाग्छ। तपाईँले राम्रो अभिनय गर्नुभएको छ। तपाईँको अन्य त्यसमा टिमले सरोज भाइले पनि एकदम चाहिँ लिपसिङ रामकृष्ण ढकालको आवाज छ, लिपसिङ गरेको गजब छ, त्यो एउटा रमाइलो छ, मजाको छ नि खालको छ र एउटा राम्रो किसिमको भएको छ। र यहाँ अब भनौँ मैले आज यहाँ देखिनँ, जस्तो हेमन्त शर्मालाई भेटिनँ यहाँ, स्वरूप राजलाई भेटिनँ यहाँ, अनि उहाँहरू यहाँ नभएर होला उहाँलाई भेटिनँ, तर उहाँले पनि राम्रो गीत गाउनुभएको छ एल्बमभित्रपट्टि। हाम्रो कार्कीजीले त अहिले यहाँलाई गाह्रै सुनाइहाल्नुभयो, अलिकति टेक्निकल प्रब्लम थियो कि जस्तो लाग्यो मलाई अलिकति साउन्डमा, त्यही पनि उहाँले एउटा स्रष्टाले गाउन थालेपछि टेक्निकल प्रब्लमलाई एकतिर राखेर भए पनि गाउँछन्, त्यो चाहिँ उहाँको राम्रो एउटा तपाईँलाई बधाई छ, राम्रो गाउनुभयो। अब यो एल्बमले हामीले भन्ने कुरा यति छ कि यति धेरै मान्छे बस्नु भएको छ यहाँनिर, यत्रो जाने अग्रज स्रष्टाहरू यहाँ बस्नु भएको छ। हामी सबैले यो एल्बमलाई लोकार्पण गरेका छौँ। लोकार्पण गरेको लोकको सामु लोकार्पण भनेको लोकलाई अर्पण गर्नु हो, लोकलाई अर्पण गर्नु, लोकार्पण गरेका छौँ। हामीले अर्पण गरेका छौँ सबै बसेर यसलाई सबैले सुनेर यसलाई प्रमोसन गरेर मिठो गीतहरू छन्, मिठो सङ्गीत छ, मिठो शब्दहरू छ, त्यसलाई यहाँले सुनेर नेपाली सङ्गीतलाई माया गर्नुहोस्। अब कस्तो भने डुटेलजी त हाम्रो पारिवारिक भइहाल्नुभयो, हामी कलाकारभित्र तपाईँ कलाकार हुनुभयो, तपाईँ स्कुल त आफ्नो उहाँले शिक्षामा त्यत्रो राम्रो प्रगतिले शिक्षालाई त्यति माथि राख्नु भएको छ भने अब गीत लेखेर एउटा चाहिँ गीतकारको रूपमा आउनु भएको छ। तपाईँलाई हाम्रो के भन्ने, अब पहिलेदेखि लेख्नु हुँदो रहेछ, तर आज सार्वजनिक आज गर्नुभएको तपाईँले, त्यसै गर्दाखेरि हाम्रो कम्युनिटीभित्र तपाईँलाई welcome छ। यो गीतको यो यादहरूले ज्यादै राम्रो एउटा उलियोस्, सफलता प्राप्त गरोस्। सरोज भाइ, तपाईँले गरेको यो हर प्रयासहरू सङ्गीतको, बुझ्नुभयो, सङ्गीतको हर प्रयासहरू तपाईँले यो सङ्गीत खेलवाड पनि होइन है, फेरि सङ्गीत बडा गहन छ।
सङ्गीतमा ठट्टा हुँदैन, हुन्छ प्यारोडीहरू गाइन्छ, ठट्टा गरिन्छ, केही गीतहरूमा कहिले भाका हालेर गाइन्छ। सङ्गीत गहन छ, अत्यन्त गहन छ, यसको सागर गहिराई धेरै छ। सुरेश भाइले भने नि त्यो सीमा हुँदैन, कुनै देशको राष्ट्रको सीमा हुन्छ तर सङ्गीतको कुनै सीमा हुँदैन, त्यो जहाँ पनि पुग्छ। त्यसको गहनताहरू, त्यसका सरलताहरू, मानिसले सङ्गीतलाई बुझ्ने क्रम जन्मिँदै त्यो एउटा बालक चिया गरेर रोएर जन्मिन्छ, आवाज लिएर जन्मिन्छ, कहिलेकाहीँ जन्मदै साउन्ड आउँछ सङ्गीतको एउटा। कुनै खोलाको अघि भने नि सङ्गीतले भन्यो भने मान्छेले भन्दा नि पहिला पशुहरूले पनि गाउन थाले जस्तो लाग्छ मलाई। चराचुरुङ्गीहरूले चाहे त्यो कोइलीले आवाजमा कुहु कुहु अथवा कुनै ठाउँमा कति चराचुरुङ्गी भ्यागुताले बसेर टुर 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 गरेर साउन्ड दिने हो। राति कुनै ठाउँमा मध्यरातमा त्यो उच्च यो एक किसिमको उसले चाहिँ चिर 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 एउटै नोटमा गाउँछ, एउटै सुरमा गाउँछ, सुर लिएर गाइरहेको हुन्छ उसले, उसको पनि सुर हुन्छ। एउटा काठ काट्ने चरा के अरे किराले पनि काठ बज्दा बज्दा कुट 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 एउटा सुर दिइरहेको हुन्छ। मतलब सङ्गीत कहाँ छैन, जहाँ छ सङ्गीतै सङ्गीत छ। सङ्गीतको एउटा ठुलो, अब मैले के व्याख्या गरौँ, यो सङ्गीतका धेरै अब धेरै धेरै व्याख्या गर्नुभएको छ। मैले जे जानेको, मैले नेचुरल किसिमले, प्राकृतिक किसिमले जति जानेको छु, म्युजिकको एउटा चाहिँ नि म्युजिक सङ्गीत एउटा यति गहन छ कि मानिसको जीवनमा एकदम रिसाउने क्रेजी मान्छेलाई पनि चाहिँ नि सङ्गीतले चाहिँ नि ए गरेर सुन्छ, ए गरेर सुनेर उसले चाहिँ सङ्गीत सुनिरहेको हुन्छ, उसले तरिकाले सुनिरहेको हुन्छ, त्यही पनि सुनिरहेको हुन्छ। अब संसारमा सङ्गीतले गरेको दिग्विजयहरू धेरै छन्। संसारमा रात ढलिसक्यो, त्यसले गर्दाखेरि धेरै अब के भनौँ, एउटै कुरा चाहिँ सङ्गीतको जय होस्, सङ्गीतको विजय होस्, हामी सबैको जय होस्। Thank you very much.